अहिले चाहिँ हामी पोखराबाट पनि हिँड्छ कि फेवाताल चाहिँ यहाँबाट अलिअलि देखिएको छ। काली गण्डकी पुल, ओ my God. ल काली गण्डकी पुलमा हामी प्रवेश गऱ्यौँ गाइज। आफै बाइक यसरी बन्द हुन्छ कि हेर्नु त। अहिले चाहिँ हामी भालु पहाड आइपुग्यौँ गाइज। हुस्सुले त केही पनि देखिन्न अगाडि। स्याङ्जामा हामी प्रवेश गरिसक्यौँ, प्रगति नगर स्याङ्जा। स्याङ्जामा चाहिँ हामीले बाइक बनाउँदैछौँ। अब यो त रिस्क लिएर त हिँड्नु भएन। यो चाहिँ अरुमादी खोला ब्रिज रहेछ गाइज। यो चाहिँ वालिङ नगरपालिकामा हामी छौँ, सायद यो वालिङ बजार होला। यो स्याङ्जाको बाटो चाहिँ घुम्ती नै घुम्ती छ। पाल्पादेखि उता बुटोल नजाँदासम्म पनि मोड नै मोड छ। यस्तो यो लाइनहरू ऊ त्यहाँको जस्तो कटकट नभएको यो ठाउँमा चाहिँ ओभरटेक नगर भनेको है गाइज। यसमा चाहिँ सेफ छ ओभरटेक गर्नलाई भनेको। यो कुरा पनि हामी राइडरहरूले बुझ्नुपर्छ। ओहो, पुरा पहाड धस्सिँदै धस्सिँदै गएको छ कि, बेसै गरी धुलो गएर आयो त। यो सिद्ध बाबा यहाँ त सुरुङमार्ग खोल्दै रहेछ त। हामी सिद्ध बाबा मन्दिर आइपुग्यौँ। यहाँ पनि टनेल रहेछ। सिद्ध बाबा मन्दिर राम्रो बनाएको छ मन्दिर। यता यो डबल लेन बनाउँदैछ, यता यो पुल पनि बनाउँदै रहेछ। त्यही भएर यहाँनिर बाटो बिग्रिएको छ। तपाईँहरू यो दाङ सल्यानको बाटो आउँदै हुनुहुन्छ भने प्लिज। फाइनल गाइज, अहिले चाहिँ हामी पोखरा होटलबाट निस्किँदैछौँ। यहाँ माछाहरू हेर्नुहोस् न, माछाहरू यहाँ कस्तो राम्रो राम्रो छ यहाँ। र बाइकहरूलाई चाहिँ ऊ यहाँ राखेको छ। बाइक स्टार्ट गरेर हामी पोखरादेखि लाग्छौँ। हिजो बेलुका चाहिँ फेवाताल गइयो, यताउता रमाइलो भयो। ल गाइज, फर्स्ट स्टार्ट चाहिँ अब पोखराबाट। पोखरा बजार यस्तो छ यहाँ। र अब हामी चाहिँ यो होटलदेखि चाहिँ हामी निस्किन थालेको। ल अब चाहिँ हामी लागौँ। यो स्याउले पो कसरी यहाँ म्यानेज गर्ने, यहाँ झुन्डाउँछु म। अहिले चाहिँ हामी पोखराबाट पनि हिँडिसक्यौँ, 7:44 भयो। अहिले फेवाताल जाने भनेको टाइम नभएको हुनाले गइएन। हिजो बेलुका चाहिँ हामी गएर आइसक्यौँ। हिजो बेलुकाको फोटोहरू हल्का हल्का खिच्यौँ, भिडियोहरू। अनि मान्छेहरूको भिडभाड चाहिँ एकदम धेरै हुँदो रहेछ यता, हेर्न सक्नुहुन्छ। र यहाँ स्याउलाई पनि यहाँ व्यवस्थापन गरिसक्यो। ल अब चाहिँ हामी पोखराबाट लागौँ। पोखराको भ्लग पनि भयो। मेरो चाहिँ सपना थियो यो बाइकलाई पनि यहाँ पोखरा लिएर आउने। त आफू मेरो चाहिँ दोस्रो टाइम हो, यो बाइकको चाहिँ फर्स्ट टाइम हो। किनेदेखि यो पोखरा लिएर आएको थिएन। नेपालको कहाँ कहाँ पुर्याइयो तर पोखरा लिएर आएको थिएन। पोखरा पनि आयो बाइक। गाइस, फेवाताल चाहिँ यहाँबाट अलिअलि देखिएको छ, हेर्न सक्नुहुन्छ। फेवातालको यस्तै साइड साइडमा गइरहेको छ फेवाताल। देखियो नि होइन, फेवाताल कस्तो राम्रो देखिएको छ। नानी मान्छेले पनि हेर्नु भाइजर बन्द गरेर वा ढुङ्गा पनि चलाइरहेको छ फेवाताल। गाइज, हामी चाहिँ अब लागिसक्यौँ स्याङ्जातर्फ। र आजको यो भ्लग चाहिँ पोखरा टु सल्यानसम्म म लैजान्छु, किनभने अब गोप्रोको स्टोरेज पनि आधा घन्टा मात्रै छ खिच्ने क्यापासिटी। त्यही भएर हल्का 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 खिच्दै खिच्दै म सल्यानको श्रीनगरसम्म लैजान्छु। श्रीनगर त अब सायद भोलि बिहान नै पुगिन्छ होला। र आज चाहिँ हाम्रो प्लान के छ भने अब चाहिँ म गएर अब पेट्रोल हाल्छु पेट्रोल पम्पमा, अनि त्यसपछि चाहिँ हामी स्याङ्जा गर्ल्याङ हो कि कहाँ पुगेर अनि त्यहाँ एउटा सेवा छ, सङ्गति गरेर हामी त्यहाँको एउटा चर्चमा हामी गएर अनि हामी फेरि फटाफट पाल्पा हुँदै बुटोल हुँदै दाङ सल्यान जान्छौँ। त्यो माथि देखेको भ्यूहरू चाहिँ त्यो सारङ्गोटतिर अनि त्यहाँदेखि चाहिँ पोखराको भ्यू पोइन्ट रहेछ कि यो। हिजो त्यस्तै भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब यता सेकेन्ड टाइम भएको हुनाले त्यति नलेज भएन मलाई। सायद हो के हो, त्यहाँ माथि गुम्बा जस्तो पनि देखिया छ, यता पनि छ। कस्तो राम्रो। हिजो त त्यहाँ राति त खलङ्गाको डाँडा जस्तै मानेको थिएँ मैले, त्यहाँ शारदा लेखेको। गाइज, हामी चाहिँ अघिको पहाड नजिक आइसक्यौँ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो। यहाँ टच नै भइसक्यौँ हामी त्यो पहाडमा। सनक्क मोड रहेछ, सनक्क रे फनक्क। आज चाहिँ जे होस् दाइ भाउजू रक्टिनु भएको छ। तल पम्प त थियो, यता अगाडि पनि पम्प होला भनेर त्यही पोखराको सिटीमा हाल्दैन, बर्बाद हुन्छ कि।
हुन त आइहाल्ला यसलाई पम्प। स्याङ्जा 26, पाल्पा 115, बुटोल 145, सुनौली 169 कि कति थियो। यहाँ फेरि स्याउको यो फुत्किन लागिसक्यो। एकछिन यहाँ हामी बानौँ। हेर्नु न यो स्याउको यो फुत्किन लागे जस्तो भएको छ कि गाइज। हेर्नु न, माछापुच्छ्रे हिमाल हो कि माछापुच्छ्रे नै होला, कस्तो राम्रो देखिया छ। उहाँबाट हेर्नु त। अहिले चाहिँ हामी स्याङ्जा पेदी खोला गाउँपालिका प्रवेश गरिसक्यौँ। यो गेटमा कुबिन्डे यहाँ पनि रहेछ त कुबिन्डे। आफै बाइक यसरी बन्द हुन्छ कि यो भित्रको वायर हल्लिने बित्तिकै, त्यही भएर अलिकति हेर्नु त यस्तो छ यार। गएर राम्रोसँग बनाउनु छ यसको वायरिङ सिस्टम। गाइज उत्तर प्रदेश इन्डियाको गाडी हेर्नु न, तल चाहिँ पुरा हुस्सुले केही पनि देखिन्न। इन्डियाको गाडी यहाँबाट पनि जाँदो रहेछ क्या इन्डिया। के शिवपुर भरानसाई के लेखेको छ। अहिले चाहिँ हामी भालु पहाड आइपुग्यौँ गाइज। हुस्सुले त केही पनि देखिन्न अगाडि। स्याङ्जा त्यस्तै 15-16 किलोमिटर होला जस्तो मलाई लाग्छ अघि त्यो बोर्डमा हेर्दा। हेर्नु न बाइकले पो यहाँ यस्तो गरिरहेछ कि बाइकले यार। हेट हेर्नु यस्तो स्टार्ट बन्द हुने अन हुने, भित्रको वायर हल्लिहाल्यो कि हेर्नु त केही देखिन्न। ल गाइज अहिले चाहिँ यहाँ पेट्रोल पम्पमा पनि तेल हालिदियो, 600को मात्रै हालेँ होइन मैले, जम्मा 3वटा धर्का मात्रै देखायो। 159 3.5 लिटर जति तेल आयो। अब यतिले दाङ पुगिसकेपछि दाङलाई त पुग्छ होला, अनि दाङ पुगिसकेपछि हाल्नुपर्छ तेल। स्याङ्जामा हामी प्रवेश गरिसक्यौँ। जे होस् यो स्याङ्जा बजार हो कि के हो यो, त्यहाँ बहचोक स्याङ्जा लेखेको थियो उसमा यस्तो बोर्डमा, सायद अब स्याङ्जा लेखेको छ के अरे। तपाईँहरू पनि हेर्नुहोस्, प्रगति नगर स्याङ्जामा छौँ हामी। बजार ठुलो रहेछ यहाँ पनि। र पेट्रोल 600को हालेँ मैले अहिले, पछि दाङमा हाल्ने भनेर। र अहिले बाइकको यो लाइट चाहिँ जसरी पनि यो वायरिङको प्रब्लम नबनाएर भएन, यहीँ बनाउनु पऱ्यो क्या। यो एमा आएको रहेछ, लोकल ग्यारेजमा बनाउँला। अहिले चाहिँ हामी पुतली बजार 1 भुपु सैनिक टोलमा स्याङ्जामा चाहिँ हामीले बाइक बनाउँदैछौँ। अब यो त रिस्क लिएर त हिँड्नु भएन, त्यही भएर चाहिँ बाइक बनाएको। हामी यता छौँ, बजार यता हेर्न सक्नुहुन्छ। र अब बाइक बनाएर अनि हामी चाहिँ फटाफट निस्किन्छौँ, हेर्न सक्नुहुन्छ यता। ल गाइज अहिले यहाँ बाइक बनाएर हामी जाँदैछौँ र लागियो। अब अहिले चाहिँ अब काम गरेकै छ, हेरौँ कहिलेसम्म काम गर्छ। अब घरसम्म पुग्दासम्म काम गरे हुन्थ्यो, नत्र उहाँ फेरि म अनि बनाइहाल्थेँ। अहिले पनि लगभग खर्च भइहाल्यो। ठिक छ, बाइकले धोका नदियोस्, अरू त केही टेन्सन भएन। यो चाहिँ अर्मादी खोला ब्रिज रहेछ गाइज। यो चाहिँ वालिङ नगरपालिकामा हामी छौँ, सायद यो वालिङ बजार होला। यो राम्रो रहेछ उहाँ पर परसम्म। वालिङ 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 एक राम के राम वाच्छा हो कि के छ रहेछ त्यहाँ, राम्रोसँग देखेन। वालिङ बजार हेर्नुहोस् तपाईँहरूले पनि।
अहिले चाहिँ बाइकले जति उफ्रे पनि गोत्रा गुद्रुङमा अफ चाहिँ भएको छैन बनाएकोदेखि, होप नहोस्। अब यहाँ चाहिँ कति ठुलो कति ठुलो सस्पेन्सन ब्रिज छ क्या यहाँ, हेर्नु न, देख्नुभयो? अब त्यहाँ अब टाइम छैन, न त जान हुन्थ्यो। हामी चाहिँ अहिले गर्ल्याङ नगरपालिकामा प्रवेश गरिसकेका छौँ। अघि त्यहाँ बोर्ड आएको थियो, माथिको पहाड हरियाली। गर्ल्याङ बजारमा आइसक्यौँ। यही होला गर्ल्याङ बजार। अघि चाहिँ 1 किलोमिटर देखाएको थियो, सायद यही होला गर्ल्याङ बजार, यही नै हो। कहाँ हाल्छ यार। र राम्रो रहेछ बजार चाहिँ। ओहो, घर कस्तो खतरा गरी माथि माथि भित्तामा सटाएर हालेको यार पहाडमा, देख्दैन क्या हिँड्न लाग्यो। त्यस भिडभाड चाहिँ चाडपर्वले गर्दा यताउता जाने मान्छेहरू जहाँ पनि भिडभाड त हुने हुने। अहिले चाहिँ हामी गर्ल्याङमा छौँ। हेर्नु न मान्छेको यहाँ चहल पहल पनि धेरै नै छ। यो चाहिँ बजार भयो, गर्ल्याङ बजार। र अहिले चाहिँ हामी सङ्गति गर्नलाई यहाँ चर्चमा आएको छौँ। सङ्गति गर्छौँ अनि त्यसपछि ब्याक टु बुटोल हुँदै दाङसले।
म आफै पास्टर भएको कारणले हरेक समय सङ्गतिमा अरूलाई उत्साह दिने, सङ्गतिमा जोडिएको मान्छे। आज म कसरी प्रभु यो शनिबारको दिनमा भनेर मैले हिजो बेलुका मात्रै प्रार्थना गरेको थिएँ। प्रभुले हेर्दा हेर्दै यो बाटोमा यसरी फेरि सेवामा प्रभुले जोड्नुभयो। एकदमै what चाहिँ वन्डरफुल मोमेन्ट। परमेश्वरले चाहिँ एउटा उहाँ चाहिँ प्रबन्धक हुनुहुन्छ है, उहाँ सबै कुरा जान्नुहुँदछ। अनि प्रभुले यसरी हामीलाई यो तपाईँहरूसँग सेवा गर्ने मौका प्रभुले दिनुभयो। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल फाइनल गाइज, हामी चाहिँ यहाँ गर्ल्याङमा सङ्गति गरेर हामी जान लाग्यो। गर्ल्याङ बजार तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो भयो। कति यो घडी चाहिँ अघि त्यो बाइक बनाउँदा बिग्रिएको छ, मिलाएको छैन। अहिले कति बज्यो होला भनेपछि अहिले 2 बज्न थालेछ। हामी चाहिँ गर्ल्याङ बजारमा छौँ। कस्तो सन्देश? हस् अङ्कल, गयौँ हामी। हस्। गर्मी रहेछ त यहाँ पनि। के मन्दिर जस्तो के बनाएर रहेछ यहाँ। कति 24 मिनट बाँकी रहेछ अब भिडियो खिच्नलाई। 24 मिनटमा त यही भित्रैमा म सल्यान पनि यही भ्लगमै पुग्नुपर्ने हुन्छ, किनभने स्टोरेज अब छैन। गर्ल्याङ पछि चाहिँ अब सायद पाल्पा आउँछ होला तानसेन। यो स्याङ्जाको बाटो चाहिँ बहुत यो घुम्ती नै घुम्ती छ। पाल्पादेखि उता बुटोल नजाँदासम्म पनि मोड नै मोड छ यसमा। अब हामी अहिले पिलियन राइडर छौँ, नत्र भने यो यसमा कर्नरिङ गर्नेलाई चाहिँ बबाल छ के। यसरी कर्नरिङ मलाई त त्यति, म हल्का हल्का मात्रै गर्छु त्यस्तो त ऊ चाहिँ। यहाँ पछाडि स्याउ छ कि, स्याउको प्लास्टिक एक त च्यात्यो भने ऊ छ। जे होस् मजाको बाटो छ यता स्याङ्जाको पनि, रमाइलो लाग्यो मलाई। हेर्नु न भ्यू कस्तो राम्रो छ कि जङ्गलको बिचमा। बिस्तारै हाँक्नुहोस् भनेको छ, हुन्छ। गाइज हेर्नु न कस्तो राम्रो छ कि बाटो स्याङ्जाको, रमाइलो हुँदैछ। तल एउटा ठुलो नदी देखिएको छ, कुन नदी हो थाहा छैन, सायद काली गण्डकी हो कि के होला है यो, त्यस्तो त्यस्तो लाग्छ। किनभने यता रिडीतिर यतातिर काली गण्डकी भए जस्तो मलाई लाग्छ कि हो के हो। तल देखिएको छ, तलको बाटो पनि कस्तो राम्रो। उतापट्टि पनि यस्तै रोड रहेछ, त्यो कहाँ जाने बाटो थाहा भएन गाइज। कहाँ आइपुग्यौँ हामी, नेपालकै के नगर मन्दिर के भने थियो, राम्रो सपोर्ट नै पाइएन। वाउ, स्याङ्जा जिल्ला भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। रामदी 1 किलोमिटर, रामदी पुल तरने बित्तिकै भन्ने गीत थियो नि, ए सायद यहीँ होला। म चाहिँ यो बाटोमा बसमा पहिला भ्रमण जाँदा चाहिँ हिँडेकै छु, तर यसरी बाइकमा चाहिँ फर्स्ट टाइम हो गाइज। रामदी यही होला बजार, रामदी बजार। अनि अब त्यति बेला त भ्रमणमा बसमा आइयो गइयो। आज म 9मा पढ्ने बेला भनेपछि लगभग आज 10-12 वर्ष अगाडिको कुरा हो। अब बाइकमा चाहिँ फर्स्ट टाइम हो म आएको। गर्ल्याङ नगरपालिका भ्रमण गर्नुभयो, धन्यवाद। सायद अब हामी काली गण्डकी नै रहेछ, काली गण्डकी पुल। ओ my God, ल काली गण्डकी पुलमा हामी प्रवेश गऱ्यौँ गाइज। हेर्न सक्नुहुन्छ काली गण्डकी पुल कति ठुलो हो। अब यो पुलदेखि मेरो साथी सुजनको घर पनि यतै स्याङ्जा हो र उसलाई पनि अब कल गरेन मैले, नम्बर चेन्ज भएको छ के छ, धेरै भयो हामी कन्ट्याक्टमा छैनौँ। यही पुलबाट कता जाने हो भन्दै थियो, उसको घर पनि नजिकै हो। अब ठिक छ, नेक्स्ट टाइम गरौँला। खुसी लाग्यो काली गण्डकी। यताबाट पनि म देखाउँछु तपाईँहरूलाई। ऊ त्यहाँ छ काली गण्डकी पुल। सायद उता अघिको त्यो देखेको बाटो चाहिँ रिडी जाने बाटो जस्तो मलाई लाग्यो। वा, अब चाहिँ हामी तानसेन पुग्नलाई त्यही 25 किलोमिटर बाँकी छ गाइज। यताको जङ्गलको भ्यू हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ। तानसेन ठ्याक्कै 25 किलोमिटर लेखेको रहेछ त्यहाँ। राम्रो छ यता। अब त्यही सिद्ध बाबानिर पाल्पादेखि तल बुटोल पुग्नु पुग्ने बेला सिद्ध बाबानिर सायद बाटो त्यहाँनिर बिग्रिएको हुन्थ्यो पहिला, अहिले बनाएको भए एउटा कुरा, नत्र त्यहीँनिर होला बिग्रेको, नत्र त यस्तै सरर नै होला बाटो चाहिँ। यो बाटोमा चाहिँ कार बढी हिँड्दो रहेछ कि, सानो गाडीहरू। यो बाटोको भ्यू हेर्नु न, ऊ उता जाने हामी। कस्तो दोभान छ क्या यहाँ, दोभान। खै एकचोटि भाइजर अन गरेर हेर्नु पर्यो नाङ्गो आँखाले। वा, दामी रोड, माथि पहाड, गुड एक्सपिरियन्स भयो यो पटक। यस्तो यो लाइनहरू यो कटकट ऊ त्यहाँको जस्तो कटकट नभएको यो ठाउँमा चाहिँ ओभरटेक नगर भनेको है गाइज। यसमा चाहिँ सेफ छ ओभरटेक गर्नलाई भनेको। यो कुरा पनि हामी राइडरहरूले बुझ्नुपर्छ। अब आयो, अब चाहिँ फेरि ओभरटेक नगर भनेको, किनभने मोड छ नि त। चलमसिका तेरो बापको भनेर त्यो एउटा अक्षय कुमारको डायलग चाहिँ ठ्याक्कै त्यस्तै कि। गाइज तानसेन बजार चाहिँ माथि छुटिसक्यो है, मैले अघि देखाउन बिर्सेछु। तानसेन, पाल्पा तानसेन, हामी अहिले पाल्पामा छौँ। उसले अगाडिबाट देखिन्छ कि ऊ हेर्न सक्नुहुन्छ त्यहाँ। ल हेर्नुहोस् पाल्पा बजार माथि। हामी अब यो त्यो डाँडै डाँडा झर्ने कुरो भएन, यताबाट आउने हामी आइहाल्यौँ रोडै रोड। त्यो बजार चाहिँ मैले त्यति देखाउनु पाइनँ, त्यहाँ तानसेन भनेर पनि लेखेको छ। गाइज यहाँ हेर्नु न आँपको बोटहरू कस्तो राम्रो मिलेको कि, परैदेखि ट्याक्क रोपेको जस्तो कि side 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 साइडमा कस्तो राम्रो त्यहाँ थियो। मैले गोप्रो अन गर्दा गर्दै गइहालेँ। हो यसरी यो एक साइडतिर मात्र नै कि इक्वल बराबर थियो कि। यो रुखहरू पनि हेर्नु न कस्तो राम्रो छ, झम्म परेको। त्यो क्यामेरा अन गर्दा गर्दै निफ्रिहालेँ नि म। अब चाहिँ हामी बुटोल पुग्न त्यस्तै 25 किलोमिटर जति बाँकी छ गाइज। पाल्पादेखि हामी निस्किसक्यौँ। बुटोल त्यस्तै 20 किलोमिटर जति छ गाइज। हेर्न सक्नुहुन्छ यता धुलो र खतरा खतरुक बाटो सुरु भयो। अब बुटोल अब आधा घन्टा बढीमा, त्यसपछि खुइ खुइ आयो है, दाङसम्म पुगिन्छ कि हो जस्तो छ। घर चाहिँ भोलि चाहिँ घर फिक्स। सिद्धु बाबा अब आउँछ होला। गाइज यहाँ यो गाडीमा पछाडि कस्तो राम्रो लेखाएको छ कि जति मनमा पीडा भए पनि मुस्कान दिएर चढ्नुहोस्, मेरै आफ्ना प्रिय भए पनि भाडा दिएर झर्नुहोस् रे। ओके, के को भिडभाड हो त्यहाँ, क्या दामी छ कि यतातिर। हेर्नु न यो पुरा जमिनकै पहाड पुरै धसिया छ कि, यहीँदेखि रहेछ धसिँदै धसिँदै उता सिद्ध बाबातिर पनि त्यस्तै छ। हैट हेर्नु त, ओहो पुरा पहाड धसिँदै धसिँदै गएको छ कि। यो सिद्ध बाबा क्षेत्रनिर कहिले बाटो राम्रो हुने भएन हाम्रो दाङ सल्यान जस्तै।
हेर्नु न धुलो धुवा, माथिबाट पनि पहिरो आएको आइ। यो त पानी नपरेको बेला नि सुक्खा पहिरो झर्छ यहाँ। नेट बेसै गरी धुलो गरायो त धुलै धुलो। यो सिद्ध बाबा यहाँ त सुरुङमार्ग खोल्दै रहेछ त। यो पनि चाइनाले बनाउँदै रहेछ, चाइना स्टेट कन्स्ट्रक्सन, हरेक कुरा चाइना। यता माथितिरको भेगभरि चाइना, तलतिरको भेगभरि इन्डिया। गाह्रो छ हाम्रो देशलाई। अहिले चाहिँ अब हामी सिद्ध बाबा मन्दिर आइपुग्यौँ। यहाँ पनि टनेल रहेछ, ऊ हेर्न सक्नुहुन्छ त्यहाँ पर। माथिबाट यहाँ झरना पनि आएको छ, सानो झरना। माथि पनि के शिव के अरे सिद्ध बाबा के मन्दिर के त्यो माथि त्यो भर्याङ नै भर्याङ गराएको थियो। त्यो के को लागि हो? त्यहाँ पनि मन्दिर छ होला। यता चाहिँ धेरै टनेल खोल्या देखेँ मैले, कसको लागि हो? ल सिद्ध बाबा मन्दिर, श्री सिद्ध बाबा मन्दिर। ल गाइज यहाँ यस्तो राम्रो बनाएको छ मन्दिर। अब बुटोल आइपुग्यौँ हामी। फाइनल गाइज अहिले चाहिँ बुटोल आइपुग्यो। अब सिधा जाने हो भने अब भैरवातिर गयो, सिधा गएर अलि त्यहाँ चोकदेखि भित्र गयो भने चाहिँ काठमाडौँ जाने रोड, चितवन जाने रोड। अब चाहिँ हामी राइट जाने हो। राइट चाहिँ हामी कहाँ पुग्छौँ भनेदेखिलाई दाङ सल्यान उता सुदूरपश्चिम पुग्छौँ। यो बाटो चाहिँ अब तपाईँको नेपालगञ्जतिर महेन्द्रनगरसम्म पुग्छ सिधा यो हाइवे। चलाउँदा चलाउँदा यहाँ चाक दुखिसक्यो। अब एकछिनमा फुलबारी आउँछ, तिनौ पुल, त्यसपछि सकियो। यो तिनौ पुलनिर कहिले खाली हुने भएन, जहिले जाम लाग्ने भयो। थार हो कि के हो यो? इलेक्ट्रिक हो रहेछ यो, इभी लेखेको छ त। ए हो गाइस तिनौ खोला पुल, ऊ उता चाहिँ फुलबारी, यो चाहिँ बुटोल बजार। ल तिनौ पुल पनि कटियो। ल गाइस अहिले चाहिँ हामीले यो केही खच्याखुचुक यहाँदेखि किन्यौँ, अगाडि गएर हामी पर्खिन्छौँ। दाइ भाउजू चाहिँ पछाडिको पास्टरलाई भेट्न थाल्नुपर्छ कि बुटोलमा, त्यही भएर हामी धेरै अगाडि आएको हुनाले अगाडि हामी वेट गर्छौँ। ल अगाडि गएर हामी वेट गर्छौँ, खाएर बस्छौँ, अनि त्यति जेलसम्म त आइहाल्नुहुन्छ नि। यता यो डबल लेन बनाउँदैछ, यता यो पुल पनि बनाउँदै रहेछ, त्यही भएर यहाँनिर बाटो बिग्रिएको छ। न त पहिला त यस्तो थिएन, डबल लेन काट्दै होला कि, त्यही भएर दाउन्ने जस्तो यता भएको छ। गाइस फेरि तपाईँहरूलाई म अर्को सायरी पढेर सुनाउँछु है। गन्तव्य मिल्यो भने सुनाउला मेरो यात्राको कथा, कहाँ लडे के गुमाए के पाए यहाँसम्म आइपुग्दा भनेर। वाह, दाइ भाउजूको आशीर्वाद रे। अब मलाई त्यो पढ्न मात्रै आयो, त्यो मिलाएर पढ्न आएन। एकचोटि ट्राई गरौँ है। गन्तव्य मिल्यो भने सुनाउला मेरो यात्राको कथा, कहाँ लडे के गुमाए के पाए यहाँसम्म आइपुग्दा भनेर। वाह, यस्तो राम्रो राम्रो कहाँबाट आउँछ यार यिनीहरूलाई सोच विचार, अचम्म लाग्छ मलाई। अहिले चाहिँ हामीले अघि खतरा खुत्रा किनेको थियौँ नि, त्यो र पानी खाएर मस्तले यहाँ बसेका छौँ। बाइकलाई पनि एकदम नन स्टप गर्ल्याङदेखि हामी नन स्टप हिँडेर यहाँ लगभग चनौटा पुग्नलाई लगभग 18-20 किलोमिटर बाँकी छ। नन स्टप हिँडेको हुनाले बाइक पनि एकदम ओभरहिट भएको थियो, यसलाई सेलाउन राखेको छौँ। अनि हामी अघिको त्यो खतरा खुत्रो खाएर अनि दाइ भाउजू आउँदै हुनुहुन्छ, अनि सँगसँगै जान्छौँ गाडी। लगभग आधा घन्टाको बसाइ गऱ्यौँ हामीले, पानी सानी पिएर रेस्ट गऱ्यौँ, तैपनि दाइ भाउजू आउनु भएन। अब सन्देशले बाइक चलाउँछन्, म एकदम थाकिसकेँ। फोन पनि आयो, एयरबडले कामै गर्दो रहेनछ त। म चाहिँ एकदमै थाकेको हुनाले अब सन्देशले चलाउँछन् बाइक, अनि बिस्तारै बिस्तारै हामी जान्छौँ र पछाडि पनि बिस्तारै बिस्तारै दाइ भाउजू आउँदै गर्नुहुन्छ। हामी यहाँ वेट गरेर टाइम लस गर्नुभन्दा बरु 20-30को स्पिडमा बिस्तारै हामी जाँदै गर्छौँ। बाइक पनि एकदम कुल भइसकेको छ। र अहिले तपाईँको कति बज्यो, 5 बजेर 31 मिनट गइसक्यो। बाइकमा तेल पनि छैन कि गाइज। र अहिले त्यहाँ अगाडि चनौटामा गएर पेट्रोल पनि हामी हाल्दै गर्छौँ। अब अहिले चाहिँ रात पर्न लागिसकेको छ। अब सन्देशले बाइक चलाउँछन्, अहिले चाहिँ मोटो ब्लग हुँदैन। तपाईँहरूलाई अहिले म आफैले चलाउने बेला डाइरेक्टै भेट्छु गाइज। अबको काम भनेको हामी पेट्रोल पम्पमा गएर तेल हाल्छौँ। अहिले चाहिँ हामी यहाँ पेट्रोल हाल्दैछौँ। पेट्रोल अघि कति थिएन, 500 रुपिसको पेट्रोल हाल्दैछु मैले। लगभग 3 लिटर, 3.17 लिटर आयो। गाइज अहिले चाहिँ हामी भालुबाङ आइपुग्यौँ र अघि पेट्रोल पम्पमा तेल हालेको भिडियो तपाईँहरूले हेर्नुभयो होला। तेल पनि हालिदियो, अनि त्यसपछि यता आएर खानसाना के अरे खाजासाजा खाएर पानी सानी खाएर रेस्ट गऱ्यौँ। त्यसपछि सन्देशले चलायो बाइक, अनि दाइ भाउजू अगाडि वेट हामीभन्दा अगाडि आइसक्नु भएको रहेछ, वेट गरिरहनु भएको रहेछ। अनि त्यति बेला भेट भयो। अनि अहिले चाहिँ हामी सँगसँगै छौँ, उहाँहरू पछाडि हुन्छ, हामी अगाडि छौँ। र यही हो गाइज भालुबाङ बजार, भालुबाङको पुल। र आज चाहिँ हामी दाङ नपुग्ने भयौँ, त्यही भएर आज चाहिँ लमै नै बस्ने भन्दै हुनुहुन्थ्यो दाइ भाउजूले। सायद आज हामी लमै बस्छौँ होला गाइज। लमै बस्यौँ भने म तपाईँहरूलाई बिहान फेरि यही भ्लग कन्टिन्यू गर्छु। 9 मिनट बाँकी रहेछ अब भ्लग खिच्न। अब यही 9 मिनटभित्रैमा घर पनि पुग्नुपर्छ हामी। ल गाइज यही हो भालुबाङ बजार। ल भोलि भेटौँला अब।
तपाईँ परमेश्वरको दास दासी छोराछोरी प्रभु येशू एउटा प्रेममा प्रभु तपाईँले हामीलाई राख्नुभयो। म तपाईँलाई धन्यवाद दिँदछु पिता। अनि यस घरमा प्रभु तपाईँले हामीलाई।
ल गाइज अब सन्देश बस हुन्छ। ल हस् दिदी गएको, ल हस्, तात्तेकै छैन। ल गाइज अहिले चाहिँ हामी हिजो बेलुका चाहिँ लमै बसेको थियौँ र अहिले लमै पास्टर बुवाहरूको घरमा बसेर हामी फर्किँदैछौँ। अब 8 मिनट बाँकी रहेछ गोप्रोले खिच्नुपर्ने। र अब यतादेखि हाइवेमा निस्केर हामी चाहिँ दाङको लागि निस्किँदैछौँ। दाङमा स्टे गरेर एकछिन खाना खाएर अनि त्यसपछि हामी घरको लागि निस्किन्छौँ सन्देश र म। आज उता एउटा प्रोग्राम एटेन्ड गर्नुपर्ने थियो, आज प्रोग्राम चाहिँ भ्याइन्न, भोलिकोमा चाहिँ हामी जान्छौँ। गाइज यो चाहिँ लमै बजार र अहिले चाहिँ धेरै स्पिडमा नरन्केको, दाइ बाबु चाहिँ अगाडि गइसक्नु, किनभने भर्खरै कोल्ड स्टार्ट हल्का मात्रै भयो, त्यही भएको हुनाले बाइकको इन्जिन हिट भएको छैन, भुरभुर गर्छ, चिसो छ नि त, रातभरि बाहिर बसेँ, अनि त्यही भएको हुनाले चाहिँ बिस्तारै गइरहेको छु। अनि एकछिनमा चाहिँ अब रन्किनुपर्छ। हेर्नु न बस पार्क कति ठुलो बनिसक्यो। यतातिरको यो रोड चाहिँ कस्तो दामी कि, लाइन साइन हानेको हाइवे भनेको जस्तो बल्ल देखियो। कर्नरिङ हान्न पनि रमाइलो। अब यता यो स्याउको यो प्लास्टिकहरू छ, यस्तो सुताउँदा छोइहाल्छ कि तल, प्लास्टिकै च्यात्या छ, त्यही भएर अलिक केयरफुल भएर हिँडौँ। वा भ्यू चाहिँ बबाल छ यता बिहान बिहान। कति बजी, 7 बजेर 25 मिनट गयो। ए यो चाहिँ हामी घोराई चोक क्रस गऱ्यौँ। यो चाहिँ घोराई हो, त्यहाँ घोडा दुईवटा घोडाको स्ट्याचु थियो, ए देखाउनै पाइएन, गोप्रो अन गर्दा गर्दै अगाडि आइएको। यो चाहिँ घोराई। अब हामी तुलसीपुर पुग्छौँ, त्यसपछि घर। जति फर्किने बेला एक्साइटेड भइन्छ यात्रामा, उत्तिकै घर फर्किने बेला नि खुसी लाग्ने कि, किनभने टन्न मेमोरिजहरू ब्रेनमा मात्र होइन कि फोन मेमोरी कार्ड सबमा फुल छ। अनि अब घर जाँदैछु, खुसी छु म पनि। ड्रिम राइड पुरा भयो गाइज, ड्रिम राइड पुरा भयो अनि खुसी छु। अब मनाङ के मनाङ त भयो, अब मुस्ताङ गर्न बाँकी अनि रारा जान बाँकी छ। यस्तो हो, म अब तिलिचो पनि आँट्थेँ होला होइन, त्यहीँ यताउता सबै कुरा मिलाएर। अब कस्तो भइदियो भने अब म चाहिँ बाइकर हो खासमा, मोटो भ्लगहरू गर्छु। अब हिँड्न मलाई फिट्टिकै सक्दैन कि, फिट्टिकै सक्दैन। त्यही पनि अब कोसिस गरेको भए त हुन्थ्यो। अब त्यहाँ हाई अल्टिट्युड, त्यो सास फेर्नै गाह्रो, हिँड्दा त झन् श्वास प्रश्वास बढ्छ नि त। त्यही भएको हुनाले अलि पछि चाहिँ अलि राम्रैसँग प्लान गरेर अक्सिजन सिलिन्डरहरू लगेर मेडिकल किटहरू लगेर साथीभाइहरू अलि धेरै जाम्ला भनेर चाहिँ त्यो प्लान फ्युचरको लागि छोडिदिएको छु। मनाङ राइड कम्प्लिट भयो, अब अरू राइड बाँकी छ। मुस्ताङ चाहिँ अब छिटै हुन्छ होला मेबी, अनि रारा चाहिँ नेक्स्ट इयर नै गर्नुपर्छ जस्तो छ। ल गाइज, अब चाहिँ तुलसीपुरमै भेटौँला हामी। गाइज मलाई फेरि यो सायरी पढ्नु मन लाग्यो, यो बसको पछाडि छ, सुन्नुहोस् है। ऊ खुसी छ अरूलाई सोचेर, अनि म खुसी छु उसको खुसी देखेर। वाह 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 वाह। पहिला यो खोला तर्नै सकिन्थेन गाइज बर्खाको बेला, अहिले चाहिँ सुकेछ, यस्तो भएछ। ल हामी अब तुलसीपुर पनि केही समयमा आइपुग्न थाल्यौँ। ल हेर्नुहोस् न, राइट फाइनली गाइज हामी चाहिँ तुलसीपुर आइपुग्यौँ। यो चाहिँ वीरेन्द्र चोक यहाँनिर। र एकछिन म अन्जु दिदीलाई पनि भेटेर जानु पर्यो घर। अनि हामी चाहिँ अब एक दुई घन्टामा हिँड्छौँ है त गाइज। अहिले एकछिनमा भेटौँला। अब कति 5 मिनट मात्रै बाँकी छ, त्यही भएर अलिअलि खिच्दै हिँडेको छु मैले। मोटी के छ यता क्यामेरामा हेलो गर। ल मेरो जेठी भान्जी र सानी भान्जी दिदी यता हुन्छ। म चाहिँ दिदी घर आएको थिएँ अहिले, अनि खानासाना खाएर अहिले कति बज्यो, अहिले 3 बज्न लाग्यो। अहिले त्यहाँ दमार गाउँमा कार्यक्रम रहेछ, म एकछिन त्यहाँ जान्छु। अनि त्यसपछि बाबु सन्देश र म फेरि सल्यानसम्मको यात्रा गर्छौँ गाइज। उहाँ सानी भान्जी उहाँ खेल्दैछिन्। आराधना, आराधना यता हेर, हेलो गर न यहाँ, हेलो गर न। ल मेरो सानी भान्जी। ल गाइज बाइक यता छ, बाबालाई म अफिस छोडिदिन्छु अनि हामी यात्रातर्फ लाग्छौँ। अहिले चाहिँ म यहाँ यो सङ्गति सेवा चाहिँ यहाँको रहेछ, अनि सबै यहाँ मान्छेहरू पनि हुनुहुन्छ। यहाँभित्र टेन्टभित्र चाहिँ सबैजना हुनुहुन्छ र मैले बाबुलाई पठाएको छु। अब हामीलाई ढिला हुन्छ कि 3:30 भइसक्यो सल्यान जान, त्यही भएर अहिले एटेन्ड गर्न पाउन्न म। बाबु र म गइहाल्छौँ। धुलै धुलो भइरहेछ नि त, यस्तो उ भएको छ, घर कहिले पुगौँला र नमला जस्तो भन्ने भएको छ कि। गाइज हेर्नुहोस् न, हामी यो दाङको उकालोमा, यो राम्रीको उकालो त भनौँ, अब लाखौँ गाडीहरूले यस्तो धुलो उडाएको छ कि झन् पछाडि हामीले ब्यागै बाँध्न जाने छैनौँ। ब्याग पनि फुत्क्या फुत्कै छ। अनि भर्खरै बाँधेर हामी हिँडेको, सन्देश र म हिँडिसक्यौँ। अघि कार्यक्रममा गइयो, पेट्रोल सेट्रोल पनि हालिदियो। हट, यस्तो मलाई यो दाङको बाटो सम्झिँदाखेरि हिँड्नै मन लाग्दैन यताउता, हेर्न धुलो उडेको। तपाईँहरू यो दाङ सल्यानको बाटो आउँदै हुनुहुन्छ भने प्लिज नमस्कार छ सबैलाई, एक एकचोटि गाली चाहिँ गर्नु होला नेतालाई के।
बाटोलाई।
हुन त नेतालाई के गाली गर्नु, ए हामी जनता पनि उस्तै छौँ, भोट हाल्ने बेला उस्तै हो। तर अब जे हुनुभयो पास is pass. अब प्रेजेन्टमा अब आउँदै गरेको यो 6 महिनापछिको फागुनको यो चुनावमा चाहिँ गाइज आफ्नोलाई होइन र हाम्रोलाई होइन राम्रोलाई चाहिँ भोट दिउँ है सबैले, र म पनि त्यही गर्नेछु। हेर्नुहोस् त धुलो, ओहो कमसेकम यो धुलो खान नपरे पनि धेरै हुन्थ्यो नि यार। अहिले चाहिँ कपुरकोट हामी आइसक्यौँ, हाम्रो कर्णाली प्रदेश प्रवेश गरिसक्यौँ। कपुरकोट बजार हेर्न सक्नुहुन्छ। 6-7 दिनको राइडपछि आफ्नो गाउँठाउँ फर्किँदा को मजा नै छुट्टै आउँदो रहेछ, खुसी लाग्यो। र गोप्रोमा स्टोरेज पनि अब कति 2-3 मिनट मात्रै बाँकी छ कि यो 2 मिनट बाँकी रहेछ। तपाईँहरूलाई सल्यानसम्मै लैजान्छु म भनेर यही भिडियोमै समावेश गरेको छु गाइज। अब हेर्दै गरौँला बिच बिच बाटोमा। कपुरकोट चाहिँ मैले देखाइरहेकै हो सधैँ। अहिले चाहिँ हामी लुवामा आइपुग्यौँ र कपुरकोटदेखि यता मैले राम्रैसँग आइपुग्यो। उता दाङतिरको बाटो चाहिँ खतम थियो। अब चाहिँ हामी लान्ते पुग्छौँ, त्यसपछि श्रीनगर गाइज। 6-7 दिनपछि घर पुगिँदैछ, खुसी लागिरहेछ। अहिले चाहिँ हामी शङ्खमूल आइपुग्यौँ गाइज, शङ्खमूल बजार। अब थोरै छ अब घर आइपुग्न, अब लान्ते आउनु पनि थालिसक्यो। यहाँनिरको पुल आएपछि त म त घरै आइपुगेँ जस्तो फिल हुन्छ। सुई सुई सिधा सिधै ऊ यहाँ शङ्ख पार्क आम्ला आम्ला भन्दा भन्दै त्यस्तै भएको छ। फाइनली गाइज अहिले चाहिँ हामी होम टाउन श्रीनगरमा आइसक्यौँ र हप्ता दिनपछि यसरी आफ्नो श्रीनगरमा आउन पाउँदा एकदमै खुसी छु। घर पनि नजिक आइसक्यो गाइज। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने मेरो बायोमा युट्युब च्यानलको लिङ्क छ, त्यहाँ गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र टिकटक एकाउन्टलाई पनि फलो गर्न नबिर्सिनु होला। म टिकटक एकाउन्टमा पनि मैले भ्लगहरू हालिरहेको हुन्छु। ल 7 दिनपछि, 7-8 दिनपछि श्रीनगर आउँदा क्या सेटिस्फ्याक्सन मिल्यो कि आफ्नो ठाउँ आउँदा। अब चाहिँ हामी डाइरेक्टै घरमा भेटौँ है त गाइज। ल फाइनली गाइज हामी चाहिँ घर पनि आइसक्यौँ। अनि अब 1 मिनट मात्रै छ गोप्रोमा स्टोरेज। एकदम फोहोर भइयो, दाङको धुलो बेसी खाइयो। यहाँ हेर्नु न, यहाँ बाइक पनि यहाँ मैले यसरी राखिसकेको छु। अब सामान झिक्नु पऱ्यो। हाम्रो सन्देश पनि यता छन्। र यो सिरिज तपाईँहरूलाई के कस्तो लाग्यो मनाङ राइडको कमेन्ट गर्न नबिर्सिनु होला। र मनाङको राइडको बारेमा नेक्स्ट भ्लगहरूमा चाहिँ म तपाईँहरूलाई मेरा कुराहरू सेयर गर्ने नै छु। आजको भिडियो यो सिरिज के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला गाइज। फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टमा भेट्ने नै छौँ। सुरक्षित साथसँग आइयो। प्रभुलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद भिडियो हेरिदिनु भएको लागि। र फेरि पनि हामी नयाँ नयाँ कन्टेन्टमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।